नमस्कार। आज 2082 साल वैशाख 31 गते। आज दिनभरिका नेपालका महत्त्वपूर्ण घटनाक्रमहरू केलाउँदैछौँ। हामीसँग विभिन्न समाचार स्रोतहरू छन् र अब आजको दिनका मुख्य विषय र त्यसका असरहरूमा अलि गहिरिएर कुरा गरौँ।
स्वागत छ। आज त साँच्चै धेरै कुरा छन् हेर्नुपर्ने। राजनीति, अर्थतन्त्र, समाज सबैतिर केही न केही भएकै छ।
सुरु राजनीतिबाटै गरौँ न त। लामो समयपछि बल्ल सरकारले सत्यनिरूपण र बेपत्ता आयोगमा पदाधिकारी नियुक्त गर्यो। तर यो नियुक्तिसँगै विवाद पनि सुरु भयो, होइन त?
हो नि, द्वन्द्व पीडित संस्थाहरूले प्रक्रिया ठिक भएन, पीडित मैत्री भएन भनेर गम्भीर आपत्ति जनाएका छन्।
ए, भनेपछि यो संक्रमणकालीन न्यायको बाटो अझै सजिलो छैन?
बिल्कुल छैन। यो एकदमै जटिल र संवेदनशील विषय हो। पीडितको विश्वास नजिती गरिने नियुक्तिले त झन अप्ठ्यारो पार्छ नि।
अनि अदालततिर पनि हेर्नुहोस् न, सर्वोच्चले रविन्द्र मिश्रालाई बन्दी प्रत्यक्षीकरणमा उपस्थित गराउन आदेश दिएको छ। तर रवि लामिछानेको त्यस्तै रिटको सुनवाई चाहिँ फेरि सरेको छ।
हो, यी घटनाक्रमले त्यो न्यायिक प्रक्रिया र राजनीतिको सम्बन्ध कस्तो छ भने देखाउँछन् के।
नियुक्तिकै कुरा गर्दा राष्ट्र ब्याङ्कको गभर्नर छनौट प्रक्रिया पनि अलि तरङ्गित भयो है।
भयो नि, सिफारिस समितिबाट डाक्टर विश्व पौडेलले राजीनामा दिनुभयो अनि समिति फेरि बन्यो। यसमा राजनीतिक हस्तक्षेप भयो भनेर रासोपाका सांसदले नै कुरा उठाएका छन्।
यसले त केन्द्रीय ब्याङ्क जस्तो संस्थाको स्वायत्ततामाथि नै प्रश्न उठ्ने भयो नि।
एकदमै गम्भीर विषय हो यो। वित्तीय क्षेत्रको स्वायत्तता त देशको अर्थतन्त्रको लागि एकदमै महत्त्वपूर्ण हुन्छ नि। यस्तो विवादले विश्वास घटाउँछ।
तर अर्कोतिर प्रधानमन्त्रीले एनआरएनएलाई एकताबद्ध रहन आग्रह गर्नु, परराष्ट्र मन्त्रीले सगरमाथा संवादबारे बोल्नु, यी चाहिँ सकारात्मक देखिन्छन्।
हो, ती प्रयासहरू पनि छन्। अनि गृहमन्त्रीले सीमापार तस्करी नियन्त्रण गर्ने भन्नुभएको छ, तर अब त्यो कति हुन्छ त्यो त हेर्नै पर्छ।
अब अलिकति आर्थिक पाटाहरू हेरौँ। नेप्से त आज पनि घट्यो, लगातार चौथो दिन भयो।
हो नि, 13.96 अङ्कले घटेर 2620मा आयो। कारोबार रकम पनि 8 अर्ब 73 करोड मात्रै। अलि निराशाजनक नै देखिन्छ।
यो लगातारको गिरावटले के देखाउँछ होला? लगानीकर्ताको मनोबल कमजोर भएको हो?
त्यस्तै देखिन्छ, अर्थतन्त्रमा दबाब छ भन्ने संकेत हो यो। अनि त्यसमाथि महालेखा परीक्षकको रिपोर्ट आयो नि, गत वर्ष सरकारी बेरुजु 30 अर्ब नागेछ।
ए हो र, 30 अर्ब, त्यो त ठुलै रकम हो।
हो, राष्ट्रपतिले पनि यसलाई गम्भीरतापूर्वक लिनुपर्छ भन्नुभएको छ। तर खासमा यो वित्तीय अनुशासन कायम गर्ने कुरा कति चुनौतीपूर्ण छ भन्ने यसले देखाउँछ।
तर एउटा सकारात्मक कुरा पनि सुनिँदैछ नि, धितोपत्र बोर्डले रोकिएको आइपिओ खोल्न नयाँ प्रणाली ल्याउने रे।
त्यो तयारी भइरहेको छ। करिब 2 वर्षदेखि रोकिएको थियो, त्यसलाई गति दिन खोजेको देखिन्छ। यो बजारका लागि राम्रो हुन सक्छ।
पूर्वाधारतिर पनि केही खबर छन्?
छन्। भौतिक पूर्वाधार मन्त्रीले रेलमार्गमा लगानी गर्न दक्षिण कोरियालाई आग्रह गर्नुभएको छ। अनि विद्युत प्राधिकरणले 5000 मेगावाटका आयोजनासँग PPA गर्ने योजना बनाएको छ।
ए, त्यो त ठूलो कुरा भयो। अनि निफ्राले पनि त्यो हरित बन्ड जारी गर्न स्वीकृति पाएको छ, होइन त?
हो, 5 अर्ब रुपैयाँको निफ्रा ऊर्जा बन्ड। यी ऊर्जा र पूर्वाधारका पहलहरूले चाहिँ अलि दीर्घकालीन आशा जगाउँछन्।
तर फेरि IT दशक जस्ता घोषणा चाहिँ कार्यान्वयनमा आउन सकेनन् नि। योजना बन्ने तर कार्यान्वयन नहुने समस्या त पुरानै हो।
एकदम, त्यही त हो चुनौती। सरकारले अब बजेटमा मितव्ययिता अपनाउने, रेडिनेस फिल्टर लगाउने कुरा पनि गरिरहेको छ। सायद स्रोत व्यवस्थापनको दबाव होला।
आज निकै दुखद खबर पनि आयो पोखराबाट, दुईवटा दुर्घटना भएछन्।
हो, एकदमै दुखद। पृथ्वी राजमार्गमा माइक्रोबस पल्टिँदा 3 जनाको मृत्यु, 8 जना घाइते। अनि विश्व शान्ति स्तूपाबाट फर्किँदै गरेको अर्को बस दुर्घटना हुँदा 22 जना घाइते, धेरैजसो भारतीय पर्यटक।
यसले त फेरि सडक सुरक्षाको अवस्था कति कमजोर छ भन्ने देखायो।
हो नि, WHOको रिपोर्टले पनि त नेपालमा सडक दुर्घटना मृत्युदर उच्च छ भनेको थियो। खै सरकारले कानुन बनाउँदैछ भन्छ, तर कार्यान्वयन र पूर्वाधार सुधार नभई गाह्रो छ। NDRMA र स्थानीय तहले पूर्व तयारी गर्दैछन् भनिएको छ, तर तत्काल ध्यान दिनुपर्ने देखियो।
अरू सामाजिक खेलकुदतिर के छ?
राहत शिक्षकहरू सरकारसँगको सहमतिमा खुसी छैनन् रे, उनीहरूले राष्ट्रिय समिति नै बनाएछन्। अनि दक्षिण कोरिया पढ्न जानेलाई दिने NOC अहिलेलाई रोकिएको छ।
खेलकुदमा नि?
क्रिकेट टोली स्कटल्यान्ड गयो विश्वकप लिग 2 खेल्न, तर सन्दीप लामिछाने चाहिँ क्यानको सम्झौतामा नरहने भए। अनि महिला T20 विश्वकप छनौटमा नेपाल हङकङसँग हार्यो, अब बाहिरिने जस्तो छ।
ए ल, विश्वमा पनि केही मुख्य घटना भए।
गाजामा फेरि इजरायली हमलामा 65 प्यालेस्टाइनी मारिए। अमेरिकाले भारत पाकिस्तान युद्धविरामको स्वागत गरेको छ। अनि उरुग्वेका पूर्व राष्ट्रपति एकदमै सादगी नेता होसे मुजिकाको निधन भएछ।
हुन्छ, आजका मुख्य कुराहरूलाई हेर्दा राजनीतिक नियुक्तिमा विवाद र अविश्वास देखियो। अर्थतन्त्रमा दबाव कायमै छ। सडक सुरक्षा त झन चिन्ताको विषय भयो। अनि सामाजिक र खेलकुदमा पनि मिश्रित खबर रहे।
हो, र यी सबै घटनाले एउटा कुरा के देखाउँछ भने नीति बन्छन्, योजना घोषणा हुन्छन्, तर तिनको प्रभावकारी कार्यान्वयन कसरी गर्ने? चाहे त्यो न्याय प्रक्रिया होस्, आर्थिक सुधार होस् या नागरिकको सुरक्षा। अब सायद सोच्नुपर्ने मुख्य कुरा यही हो जस्तो लाग्छ, घोषणा र कार्यान्वयन बीचको खाडल कसरी पुर्ने?
हो, यो विचारणीय प्रश्न हो। यही प्रश्नसँगै आजलाई यति नै गरौँ। धन्यवाद।